तर यो दुईटा रियाक्सन मात्रै हो स्यान्डमेयर्स रियाक्सन, यो होइन स्यान्डमेयर्स। भन्दाखेरि cuprous chloride, cuprous bromide, cuprous यो जुन हेलाइड छ त्यो युज भयो भने मात्रै स्यान्डमेयर भन्न मिल्छ। अब दिमागमा उसलाई यसलाई पनि हामी सियुआईसँग गरेर प्लस एचआई गरेर रियाक्सन गराए हुँदैन थियो। अनि एचआई जुन छ हामीलाई पहिलेदेखि रटिसकेको कुरा हो, एचआई स्ट्रङ रिड्युसिङ एजेन्ट हो, त्यो हाम्रो एक्जिस्ट गर्दैन। त्यसै गरी सियुआई क्युप्रस आयोडाइड पनि त्यति एडजस्टेबल कम्पाउन्ड होइन, त्यही कारणले यसलाई डाइरेक्ट हामी पोटासियम आयोडाइडसँग रियाक्सन गराएर यो प्रोडक्ट आयोडोअल्केन चाहिएको खण्डमा बनाउँछौँ। यति भयो हाम्रो general method of preparation of haloarene. यसपछि यहाँनिर फिजिकल प्रोपर्टिज अफ हेलोएरिन, यसको फर्स्टमा फिजिकल स्टेट, यो हामीले रट्नु छैन, त्यही पनि जानकारीको लागि लेखिदिरहेको छु। Haloarenes are colorless liquid with characteristic smell. हाम्रो हेलोएरिनलाई हेर्ने हो भने कलरलेस हुन्छ र त्यसमा सर्टेन स्मेल हुन्छ, जहाँनिर हामी स्मेललाई केही भन्न सक्दैनौँ, तर हामी सुन्दाखेरि सर्टेन केही न केही फिलिङ आउँछ भने त्यस्तो ठाउँमा क्यारेक्टरिस्टिक्स या have some smell भन्ने वर्डहरू हामी युज गर्ने गर्छौँ। यहाँसम्मको स्क्रिनसट लिइहाल। त्यसपछि अहिलेसम्म गरेको हेलोएरिनमा कसैलाई केही भन्नु छ भने फटाफट म्यासेज लेख, छैन भने पनि नो प्रब्लम नो डाउट्स, बुझे भन्ने कुरा लेख ताकि म अगाडिको यसको प्रोपर्टी गरौँ। यो के भन्छ फिजिकल स्टेट हामीले रट्नुपर्छ भन्ने छैन। फटाफट अलि म्यासेज लेख त, त्यसपछि अगाडि हामी बढौँ। Very good, okay. Screenshot पनि लिइहाल यसको। भयो स्क्रिनसट 1 2 and 3 मेटे है त। अब इम्पोर्टेन्ट प्रोपर्टी हाम्रो फिजिकलमा पनि सेकेन्ड बोइलिङ पोइन्ट। हामी पहिला यस्तो कुराहरू धेरै डिस्कस गरिसकेकोले, डिटेल गरिसकेकोले हेलोअल्केनमा यहाँ बुझ्न गाह्रो पर्दैन। जस्तै हामी आरसिएल, आरबिआर, आरआईमा कसको बढी बोइलिङ पोइन्ट हामी डिस्कस गरिसकेको छ र मेरो हिसाबले सबैलाई याद होला आरआई को बढी हुन्छ, त्योभन्दा कम बिआर, सबभन्दा कम सिएल को हुन्छ। किन भन्दाखेरि हाम्रो यहाँनिर भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सनले काम गरिराखेको छ। आरआर त सेम छ, क्लोरिन ब्रोमिन आयोडिन साइज र मासमा डिफर गर्छ र त्यो दुईटा फ्याक्टरमा डिपेन्ड गर्ने फोर्स भनेको भ्यान्डरवाल फोर्स हो। सेम अर्डर हेलोएरिन्सले पनि सो गर्छ। Haloarene show following order of their boiling point. अब यहाँनिर म ARCl लेख्छु, ARBr लेख्छु, ARI लेखेँ। यो अर्डरमा हाम्रो बोइलिङ पोइन्ट इन्क्रिजिङ हुँदैछ। अब यो किन? It is because dot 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 dot. अब यो किन भन्ने कुरा हामी यहाँनिर लेख्ने होइन, र कपीमा पनि सार्दाखेरि पछाडिबाट पल्टाएर लेख्नुले डट डट नै राख्ने। यसले फाइदा के हुन्छ भने जब जब यो पढ्छौ, यदि तिमीलाई आएन भने चट्ट हेलो अल्केनको पल्टाएर पढ्दाखेरि कमसेकम तलमाथि, हामी त डाइरेक्ट यो त भेट्न सक्दैनौँ, त्यहाँनिर तलमाथि रिडिङ गर्छौँ बोइलिङ पोइन्टमा, अनि केही अझै कुरा पढ्न सकिन्छ। किन भन्दाखेरि as mass and size of halogen atom increases, van der Waals force of attraction increases, so boiling point increases भनेर हामी लेखिसक्यौँ। तर यहाँनिर हामी लेख अहिले पनि म लेख्दिनँ र तिमीहरू पनि नोटमा पछाडिबाट सार्ने होइन, नोट बनाउँदाखेरि यसरी नै डट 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 गर्ने। यो पनि हाम्रो पहिला पढेकै कुरा पर्यो। अब अलिकति नयाँ जो हेलोएरिनमा एप्लिकेबल छ, डाइहेलोएरिन। अस्ति हामी आइसोमरको कुरा गर्दै थियौँ। हेलो बेन्जिनमा डाइसब्स्टिट्युटेड बेन्जिनको तिनवटा तिन किसिमको आइसोमर्स हुन्छ, अर्थोमेटा, पारा, डाइसब्स्टिट्युटेड बेन्जिन भनेर। त्यही अब आइसोमेरिक डाइहेलोएरिन भन्दाखेरि दुईटा क्लोरिन या दुईटा ब्रोमिन, दुईटा आयोडिन भएको बेन्जिन, यो हेलोएरिनको बिचमा यदि हामी बोइलिङ पोइन्ट कम्पेयर गर्ने हो भने सबैको बोइलिङ पोइन्ट सेम हुन्छ। तर यदि हामी मेल्टिङ पोइन्टको कुरा गर्ने हो भने पारावालाको बढी हुन्छ र अर्थो र मेटावालाको लगभग लगभग बराबर नै हुन्छ। अब यस्तो किन भएको होला? पहिला यहाँनिर स्ट्रक्चर नै गरौँ। जस्तै यो अर्थो डाइक्लोरोबेन्जिन भयो, यो मेरो मेटा डाइक्लोरोबेन्जिन र यो मेरो पारा डाइक्लोरोबेन्जिन। मोलिकुलर मास सेम छ, त्यसपछि फर्मुला सेम छ, पोजिसन अफ सिएल मात्रै फरक छ भने यो हाम्रो एकअर्काको आइसोमर भयो, यसमा त शङ्कै भएन। बोइलिङ पोइन्ट तिनटैको सेम हुन्छ, अलमोस्ट सेम हुन्छ, एक दुई पोइन्टले मात्रै डिफर गर्छ, त्यसले हामी इररको हिसाबले इग्नोर गर्ने। तर मेल्टिङ पोइन्ट हेर्दाखेरि पारावालाको सबभन्दा बढी, यो दुईटाको अलमोस्ट बराबर हुन्छ। हामी लेख्न सक्छौँ मेल्टिङ पोइन्ट इन्क्रिजिङ छ। यस्तो किन भयो? यहाँ हेर, अब यसको स्ट्रक्चर लिनियर छ, सिमेट्रिक छ, सिधा छ। जस्तै म यो आफ्नो हातमा यस्तो मार्कर 10वटा यसरी समाउन सक्छु भने यसैमा यहाँनिर ब्रान्च भइदियो, मानौ यहाँनिर ब्रान्च यस्तो ब्रान्चिङ निस्केको छ भने अब म समाउँदाखेरि यो ब्रान्चले गर्दाखेरि त्यही 10वटा नम्बर अफ यस्तो ब्रान्च भएको मार्करलाई हातमा हटाउन गाह्रो पर्छ। अनि यो जुन छ हाम्रो सिमेट्रिक स्ट्रक्चर भएकोले यो आफ्नो क्रिस्टल स्ट्रक्चरमा, क्रिस्टल ल्याटिसमा मजाले कम्प्याक्टली फिटअप भएको हुन्छ बिना कुनै स्पेसको। अनि जति मजाले कम्प्याक्टली एकअर्कामा टाँसिन्छ त्यहाँनिर फोर्स अफ एट्र्याक्सन पनि हाई हुन जान्छ। तर यहाँनिर हाम्रो यस्तो ब्रान्च जस्तो देखिराखेकोले यिनीहरू आफ्नो क्रिस्टल स्ट्रक्चरमा त्यति पर्फेक्टली फिट हुन सक्दैन। त्यही कारणले मेल्टिङ पोइन्ट यसको बढी, किनभने जति धेरै फोर्स त्यसलाई ब्रेक गर्न हामीले त्यतिकै इनर्जी लाग्छ अनि यसको मेल्टिङ पोइन्ट बढी भयो। फेरि मनमा कुरा आउँछ कि बोइलिङ पोइन्ट किन बराबर भयो? अब यहाँ त हाम्रो स्ट्रक्चरले गर्दाखेरि मेल्टिङ पोइन्टमा डिफर गरेको। जब त्यो मेल्ट भएर लिक्विड भइहाल्छ त्यो स्ट्रक्चर त डिस्ट्रोय भइसक्यो। अब सबजना सर्टेन फार डिस्टेन्समा बस्न थाल्छ, खुकुलो भइसकेको हुन्छ अनि त्यहाँनिर यो स्ट्रक्चरले इफेक्ट गर्दैन, त्यही कारणले बोइलिङ पोइन्ट अलमोस्ट बराबर रहन्छ। म यहाँ लेख्दैछु, तिमीहरू एकचोटि रिडिङ गर्दै जाने। Isomeric diarenes have same boiling point, but para dihaloarene has high melting point than ortho and meta dihaloarene. It is because para dihaloarene has symmetric structure, so it fits perfectly and compactly in its crystal lattice, which requires high energy to break. यो हाम्रो इक्जाम्पल भइहाल्यो। लास्टमा हाम्रो यसको थर्ड नम्बर सोलिबिलिटी। यसमा अब हामीले धेरै भनिराख्नु पर्दैन। हेलो अल्केन्स इनसल्युबल थियो किनभने they cannot form intermolecular hydrogen bond with water. त्यसै गरी हेलोएरिन त झन् छौ छौवटा कार्बनबाट बनेको रिङ छ भने र यसले पनि हाइड्रोजन बन्ड बनाउन सक्दैन। त्यही कारणले haloarenes are insoluble in water. Haloarenes are insoluble in water because they cannot form intermolecular H bond with water. Let's go screenshot लिइहाल। भयो स्क्रिनसट? भइसक्यो होला है। ल, यसरी हाम्रो हेलोएरिनको यो हाम्रो फिजिकल प्रोपर्टीसम्म सिद्धियो। यसपछि हामीले गर्नुपर्ने केमिकल प्रोपर्टी। र अहिले पनि हेर्दाखेरि मलाई लाग्छ 56 54 जना छ, दुई तिनजना मलाई लाग्छ सम प्रब्लमले गर्दा होला, आजभोलि नेटको प्रब्लम पनि चलिराखेको छ, त्यसले गर्दाखेरि पनि बिचमा आउने जाने भइराखेको छ। तर जे होस्, जुन 54 जना छौँ, म नोटिस तिमीलाई के दिन चाहन्छु भने भोलि केमिकल प्रोपर्टी गर्छु र केमिकल प्रोपर्टीमा भोलि गर्दाखेरि एउटा मोस्ट इम्पोर्टेन्ट कुरा पढाउँछु स्टार्टिङमै, जुन चाहिँ अहिले हामीलाई भ्याउँदैन पनि, त्यही कारणले आज यहीँसम्म राख्छु, भोलि त्यो स्टार्ट गर्छु। हामीसँग 4 मिनट जति बाँकी छ, त्यो अहिले सुरु गर्न मिल्दैन। र यो 4 मिनटमा हामी गर्ने के, अहिलेसम्म पढेको पछाडिबाट कसैलाई केही सोध्नु छ भने त्यो सोद्धा एक्सप्लेन गरिदिन्छु, या यसलाई एकचोटि रिडिङ गरिहाले, यसमा कहीँ पनि आज गरेकोमा पनि केही गाह्रो छ भने सोधे हुन्छ। तर पढाउने काम केमिकल प्रोपर्टीसँग रिलेटेड कुरा भोलि गर्छु र एटलिस्ट जो प्रेजेन्ट छौ अब्सेन्ट चाहिँ नहुने, किनभने मोस्ट इम्पोर्टेन्ट कुरा बताउँछु। र त्यो यस्तो कुरा छ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन जस्तै अगाडि हरेक टपिकमा त्यो कुरा रिपिट हुन्छ। ल, कसैको केही सोध्नु छ भने हामीसँग 3-4 मिनट बाँकी छ, तबसम्म डिस्कस गरौँ हामी। होइन, हकेल्स रुल लेख्नु पर्दैन, त्यो त सानो रुल छ, तीबाट पढिहाल्ने। हकेल्स रुल लेख्नु पर्दैन।